यसरी काम हुँदैछ है। वाउ। नमस्कार सम्पूर्ण मित्रहरूलाई, म राज लिम्बू, तपाईहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिन जसो आज पनि म यो पार्कमा उपस्थित भइसकेको छु। यस क्षेत्रको प्रत्येक दिनको अपडेट तपाईहरू सामु प्रस्तुत गरिरहेको छु र यो भित्तामा वाल उठाउने काम भइरहेछ। यो पसलेहरूको लागि अब एकदमै गजबको यहाँनिर काम हुँदैछ। ओहो, ट्र्याक्टर फसेछ यहाँनिर। र यतापट्टि बस्ने आरामदायी चेयर चाहिँ यस्तो छ है। चेयर भन्दा पनि बेन्च भनौँ न। बेन्च चाहिँ यो खालको डिजाइन हामीले देखिरहेछौँ, साह्रै दामी। र यतापट्टि भनिरहेको छु यो भित्तामा अब ठ्याक्कै पसलहरूको लागि पनि अलिकति ठुलो खुल्ला ठाउँ रहने भएको छ। र यो ट्र्याक्टर चाहिँ ठ्याक्कै ढुङ्गा ल्याउने क्रममा भाँसिएर कोल्टे परिरहेको अवस्था छ। यस्तो छ यता यो भित्ता पुरै बनिँदैछ, फराकिलो ठाउँ। यता अफिस साइड यहाँनिर। मित्र, के को लागि हो?
यो चाहिँ गमलाको लागि हो।
गमलाको लागि तयारी हुँदैछ। यता दुईटा तिनटा गमला आइसकेको छ। निकै गजबको गमला हामी देख्न सक्छौँ। र के छ भाइ, निर्माण कार्य जारी छ। प्रत्येक दिन जसो यहाँनिर चाहिँ निर्माण हुँदैछ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। आज श्रमदान त छैन, बट निर्माण टोलीहरू चाहिँ यहाँनिर हामी देखिरहेछौँ। र यता पुरै घर जस्तै काम हुँदैछ क्या। यहाँ भुइँ ढलाईको लागि पुरै रडहरू बनिएको छ। एकदमै मजबुत घरहरू बनिँदैछ, एकदमै मजबुत तरिकाले यो बाटोहरू पुरै गजबले बनिँदैछ। काम गर्दै हुनुहुन्छ। यता माथि ट्विन्स घर बनिँदैछ। र यता तल बाटो यसरी काम हुँदैछ है। वाउ, ढलाई गर्ने हो साथी हो आज।
ढलाई गर्ने, ढलाई।
ल, पुरै ढलाईको तयारी हुँदैछ। यहाँ हाम्रा साथीहरू लागि पर्नु भएको छ। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको हुन्छु। र आज पनि यहाँनिर देख्न सक्नुहुनेछ।
काम हुँदैछ, निर्माण टोलीहरू लागि पर्नु भएको छ। आज ढलाई विशेष यो ट्विन्स घरको ढलाई हुँदैछ र तयारी पुरै तयारी अवस्थामा। यता यो तलबाट सट्टै घुम्दै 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 आउने, यो व्हिल चेयरबाट पनि आउन सक्ने बाटो निर्माण हुँदैछ। यो ठाउँको प्रत्येक दिनको भिडियो our Dharan online media मार्फत तपाईँहरू सामु प्रस्तुत गरिरहेको हुन्छु र यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू, काम धमाधम भइरहेको छ। उतापट्टि ढुङ्गाहरू झार्दै हुनुहुन्छ यो वाल उठाउनको लागि। यतापट्टि देखिरहनु भएको छ निर्माण टोलीहरू काम गर्दै हुनुहुन्छ, तल्लोपट्टि गाह्रो लाउँदै हुनुहुन्छ, बाटो बनाउँदै हुनुहुन्छ, विभिन्न कामहरू एकसाथ हुँदैछ। यता तल्लोपट्टि पनि ढलाईको तयारी हुँदैछ, रड बुन्ने काम भइरहेको अवस्था र यो बाटोको काम पनि हुँदैछ। यहाँ तल्लोपट्टि देखिरहनु भएको छ बाटोको काम हुँदैछ र यतापट्टि रेलिङ, यो रेलिङ साह्रै मजाको साह्रै चिटिक्कको बनिएको छ। जेष्ठ नागरिक पार्क दिदीबहिनी समूह, दाजुभाइ तथा सम्पूर्ण सहयोगी दादाहरू मिलेर यो निर्माण हुँदै गरेको यो जेष्ठ नागरिक पार्क देखिरहनु भएको छ दर्शक महानुभावहरू। साह्रै साह्रै गजबको साह्रै राम्रो पार्क बनिरहेछ। यतापट्टि हेर्नुहोला फेरि यहाँ मल लाउनु भएको छ, सायद यो चाहिँ बिरुवाहरू यहाँनिर फुलहरू रोप्ने काम हुनेछ र बिरुवाहरू रोप्नको लागि पुरै तयारी गरिसक्नु भएको छ, तयारी हुँदैछ। यता हाम्रो मामा एकछिन फुर्सद छैन, हिसाब गरेको गरेकै गरेको गरेकै होइन,
ए त्यही त
ल हिसाब गर्दै हुनुहुन्छ। एकैछिन डिस्टर्ब गरे है मामा।
ल
यो अहिले अगाडिपट्टि हामी ठ्याक्कै खाजा घरको मुनि काम भइरहेको देखिरहेछौँ, त्यहाँ चाहिँ कस्तो बनिँदैछ मामा, के छ त्यहाँ?
त्यहाँ अगाडि त्यहाँ चाहिँ यो खालको पर्खाल हुन्छ
हजुर, ए यो पर्खाल, ल
ठ्याक्कै। यो चाहिँ सेक्सनमा यो 10 फुट हाइट छ, यो लम्बाइ चाहिँ 156 फुट छ।
हजुर हजुर
र यो माथि यो पर्खालको माथिको भाग 18 इन्ची, तल चाहिँ 3 फुटको हुन्छ।
हजुर हजुर।
र यसको तल अर्को बेस चाहिँ 4.5 फुटको हुन्छ। यो चाहिँ यसरी लाग्दा लाग्दा माथि
माथिसम्म नै हुन्छ सबै यो पसलको अगाडिपट्टि होइन? ए
अनि यसको लागि चाहिँ अहिले ढुङ्गा झर्दैछ धमाधम।
ढुङ्गा झर्दैछ। अनि के छ यहाँनिर जति यो पसलहरूबाट फोहोर जुन त्यो प्लेट सफा गरिएको पानीलाई चाहिँ कसरी व्यवस्थित गर्ने के छ त्यसको लागि चाहिँ मामा?
यो चाहिँ अस्ति यो पसलवालाहरूलाई सम्झाएको छ अरे नगरपालिकाले। अब यो भाँडा धुनु त उता पछाडिपट्टि
पछाडि।
चाहिँ धुनु भनेर भनेको छ अरे भन्ने सुने मैले। त्यो छ एउटा कुरा। अब उनीहरूले अगाडि नै धुने हो भने चाहिँ त्यहाँ एउटा यसरी बाहिर लापरवाही होइन ठाउँबाट अनि मुनिबाट पाइप झारेर यता अगाडिपट्टि नाला बनाउनु पर्यो। तर अहिले त्यो कुरो आएको छैन। उता पछाडि नै प्रत्येक दोकानले आफ्नो आफ्नो भाँडा धुने चाहिँ बनाउनु लगाएको छ अरे भन्ने सुनेको छु।
ए भनेपछि अगाडि ड्रेन तत्कालै निर्माणको कुरो छैन, पछाडिपट्टि नै
पछाडिको नालाबाट नै उता पछाडि नाला छ नि त, त्यसको पछाडि त्यही नालालाई काम चलाउने भन्ने कुरा छ।
छ छ छ।
अब फेरि यता आउने हो भने त अर्को ड्रेन पनि बनाउनु पर्ने हुन्छ,
यता त वारपार बनाउनु पर्यो यहाँदेखि तलैसम्म होइन, पुछारैसम्म।
वारपारै बनाउनु पर्ने हुन्छ। त्यसो गर्दा खर्च पनि बढ्छ र पछि फोहोर पनि हुन्छ। अब त्यो चाहिँ भन्ने मैले सुनेको छु। हाम्रो अब नगरपालिकाको प्रतिनिधि हाम्रो दत्तजी हुनुहुन्छ, उहाँले सम्झाएको हुनुपर्छ।
ए ए ए भनेपछि जे होस् यहाँ अहिले तत्कालको लागि चाहिँ अलिकति उहाँहरूलाई ठ्याक्कै यता वाल उठाइदियो भने उहाँहरूको लागि स्पेस पनि ठुलो।
स्पेस त अहिले कोही ठाउँमा 20 छ, कोही ठाउँमा अलिक कम्ती छ। अहिले चाहिँ मैले पुरै 25 फुट को माथि राखिदिएर के अरे उ गरेको छु, यो वाल डिजाइन गर्दैछु। अब 25 फुट भनेको चाहिँ दुईवटा छाता र माथिल्लोपट्टि बाटो पनि खुल्लै 7 फुट जस्तो बाटो रहन्छ।
ए ल।
गर्दाखेरि अब 9-9 फुटको दुईवटा छाता र माथिल्लोपट्टि बाटो 7 फुट गरेर 25 फुट को ठाउँ राखिदिएर मैले चाहिँ यहाँ यो वालको डिजाइन गरेको।
जे होस् भनेपछि यहाँ वारपार वाल बस्दैछ, खुसीको कुरो, पसलेहरूको लागि पनि खुसीको कुरो होइन। पहिला कसैको ठाउँ सानो थियो, कसैको ठुलो थियो, अब चाहिँ इक्वल बराबर होइन, मजाले एउटा छाता अनि माथिल्लोपट्टि स्पेस पनि रहने गरेको डिजाइन भइरहेको छ। र यतापट्टि यो बाटोमा नि मामा यहाँनिर ठ्याक्कै एउटा बेन्च देखियो, डिजाइन त्यही हो कि त्यो पनि फाल्टो फाल्टै हुन्छ?
होइन, यो फाल्टो फाल्टो एकै खालको हुन्छ, तर यो चाहिँ एउटा ट्रायल जस्तो। त्यो बन्न चाहिँ त्यो बस्ने खालको पछाडि रेस्ट गर्ने त्यही हो, तर यसमा चाहिँ त्यो मुनिको खुट्टा नभएर यहीँ जाम गर्ने कुरो भएको छ, यो रेलिङमै।
ए खुट्टा चाहिँ राखिँदैन।
खुट्टा त्यो बेन्चको खुट्टा त्यो हटाएर यहाँनिर यो रेलिङमा राख्यो भने चाहिँ अझै स्पेस ठुलो हुने कुरा छ र त्यही हुन्छ लास्टमा चाहिँ।
ओहो ओहो। अहिले त अब निर्माण कार्य एकदमै तीव्र गतिमा छ होइन, तल्लोपट्टि पनि आज ढलाईको तयारी गर्दै हुनुहुने रहेछ, माथि पनि पुरै तयारी हुँदैछ,
अब पैसा आयो भने त भटाभट भयो काम त।
भटाभट भइरहेछ, मान्छे लेबर बढाउँदै भए पनि होइन।
आवश्यक अनुसार मान्छे बढाउँदै। अब पहिला यहाँ 4जनाबाट सुरु गरेको अहिले 8-9 जना पुगिसक्यो। अनि यता फेरि अर्को यो ग्रिल टोलीको छुट्टै छ।
छुट्टै छ।
त्यसले गर्दा आवश्यकता अनुसार बढाउँदै जान्छौँ, किनभने काम त अब यहाँ साँचेर भएन, भटाभट जति सक्दो आए जति काम चाहिँ गरिहाल्ने।
जस्तै यहाँनिर हामीले एउटा अहिले चाहिँ साँच्चै मजबुत एउटा गमला देखिरहेछौँ कि होइन मामा? यसको कस्ट चाहिँ कति आउने रहेछ क्या एउटा गमलाको?
यसको अहिले निर्माणको लागत खर्च मात्रै झन्डै 15,000 पुगेको छ एउटाको।
एउटाको नि पुरै बाक्लो
अब रङ रोगन धुलसुल गर्दा त अलिक माथि नै जान्छ।
माथि जान्छ।
15,000को छेउछाउ पुगिसकेको छ एउटा गमलाको। त्यसको लागत खर्च मान्छेदेखि लिएर मेटेरियलदेखि लिएर सबै गर्दाखेरि सबै जोड्दा
सबै जोड्दाखेरि। तर यो एकदम मजबुत छ, भित्र पनि रड होइन, जाली बुनिएको छ।
छ। जाली बुनेको छ यो ठुलो तारले, अनि त्यही माथि गमला एकदम बाकुलो छ कि अब त्यो आधीदेखि मुनि पुरै सोलिड कङ्क्रिट हो। त्यसले गर्दाखेरि सामानै बढी गयो क्या, ठुलो भएको, त्यही माथि फेरि भित्र पनि यति मोटो छ। त्यसले गर्दाखेरि यो साइज अनुसारको दाम भेटायो माथि त्यस्तै छ।
अरू के नयाँ थपिँदैछ कि अब यही पुरानोहरू नै अहिले कन्टिन्यू काम भइरहेछ मामा?
अहिले नयाँ थपिने काम छैन, यो एउटा हो, यो फाल्टो छ।
त्यही वाल यहाँ अगाडि वाल देखिहाल्यो।
अब यसको लागि पनि हामी यहाँको टिम होइन, छुट्टै मान्छे ल्याएर गराउँछौँ।
ए यो माथिल्लो फाल्टै टिम हुन्छ फेरि।
फाल्टै टिम हुन्छ,
ए यहाँको चाहिँ अब ठ्याक्कै बाटो बनाउँदै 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 जानुहुन्छ होइन,
बाटो हटहरू के के
हटहरू यता ग्रिल फाल्टै भयो भनेपछि यहाँ त पुरै होइन फाल्टो फाल्टै टोली पो छ नि त, श्रमदान टोली।
तिनीहरू बनाउँछ।
अहिले चाहिँ अब श्रमदान अलिकति कम देखिरहेछौँ, काम पनि नभएर होला होइन, अब श्रमदाताहरूले खासै गर्ने काम देखिएन।
खासै त्यति धेरै छैन, अब बनिसकेको सानो सानो दायाँ बायाँ यसो पुरपार गर्ने, मिलाउने, यसमा चाहिँ अलिक काम छ। यो खाल्डो खन्ने छ यो भित्तामा, यो चाहिँ अब निकै गहिरो पनि छ, लगभग 2 फिट गहिरो अहिलेको भएदेखि, अनि 4.5 फुट चौडाको खाल्डो खन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ काम चाहिँ त्यहाँ निकै हुन्छ।
ए यो भित्तामा।
अब माटो पनि त्यत्रो एरियाको निकालेर पन्साउनु पर्ने छ, फाल्नु पर्ने छ। त्योभन्दा अगाडि यो माथिको यो पानीलाई चाहिँ कसरी यो सुकाएर मात्रै काम हुन्छ।
एहे, भनेपछि यो पसलका जति पनि हुनुहुन्छ उहाँहरूले त तत्कालै पछाडिपट्टि सारिदिए चाहिँ सहज हुने थियो होइन?
पछाडि सार्नुपर्छ, नत्र त्यो पानी झर्दा झर्दै काम गर्न मिल्दैन।
ए ल, यसरी काम हुँदैछ। जेष्ठ नागरिक पार्कमा पक्कै पनि श्रमदाताहरूको त निकै राम्रो सहभागिता थियो नि।
राम्रो नि
दिनमा 80-90 कहिले 100 प्लस थियो दिनै पो त त्यही पनि।
के 80-90 डेली 80-90 त।
नभए त हामी शनिबार मात्रै अलिकति देख्न पाउँथ्यौँ यो श्रमदाताहरूको होइन माहौल। तर यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्कमा पक्कै पनि श्रमदाताहरूको राम्रो चहलपहल, उहाँहरूको सहयोग एकदमै राम्रो थियो र
सहभागिता एकदमै धेरै छ यहाँ, आवश्यक भन्दा पनि बढी।
बढी।
सबैजना एकदम उत्सुकताको साथ आउनुहुन्छ, काम गर्नुहुन्छ, जानुहुन्छ।
फेरि आफै काम गर्दै बिरुवाहरू पनि आफै घरको बोकेर ल्याउने होइन।
सबै आफै सजाउने पनि, काम पनि गर्ने, त्यस्तो छ, राम्रो।
ल त यसरी बनिँदैछ ज्येष्ठ नागरिक पार्क। ल, हाम्रो मामासँग अथवा डिजाइनर मामासँग कुरा गरिसके। यस्तो छ, यो बेन्च चाहिँ यतै अब यो रेलिङमा नै एट्याच गर्ने कुरो गर्नुभयो र यसरी बनिँदैछ है ज्येष्ठ नागरिक पार्क। यता यो वारपार वाल उठ्दैछ र ड्रेनको लागि चाहिँ अथवा यो जति पनि यो फोहोर पानीको लागि चाहिँ यसको ठ्याक्कै पसलको पछाडिपट्टि नै अब प्लेट सफा गर्ने ठाउँ रहनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। र यसरी प्रत्येक दिन यो ठाउँमा काम हुँदैछ, काम गरिरहनु भएको छ हाम्रो मित्रहरू, निर्माण टोलीहरू। आज श्रमदान छैन, आज चाहिँ विशेष निर्माण टोलीहरू मात्रै यो ठाउँमा देखिरहेछौँ यसरी। ल, यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। र राज लिम्बू मिनी भ्लग छ फेसबुकमा सर्च गरेर फलो पनि गरिदिनु होला, साथी पनि हामी बन्न सक्छौँ, माया गरिदिनु होला भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।